सबैमा हार्दिक अभिवादन, नमस्ते, जय नेपाल। प्रारम्भमा म सबैभन्दा पहिला यतिको महत्त्वपूर्ण कार्यक्रम जसले हिम्मतका साथ आयोजना गर्यो, त्यही आयोजनालाई साथमा हौसला दिनका निमित्त सबैभन्दा पहिला म आदरणीय स्वर्गीय पम्पा शिला राई आमाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँले आफ्नो देहावसान पश्चात पनि उहाँको सन्तानले जसरी स्मरण गरेर आफ्नो स्थानीय ठाउँमा गरेका सबै सत्कर्महरूमा सहयोग गर्ने प्रणसहित आज यो महत्त्वपूर्ण कार्यक्रममा पनि सहयोगी भूमिका निर्वाह गर्नुभएको छ। सँगैमा यस भूगोलबाट जति पनि दिवंगत हुनुभएका मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज विशेष दिन, आज 2082 सालको वैशाख 1 गते, वैशाख 1 गतेको साँझ विशेष गरेर बेलबारी 4 नम्बरको मुटुको रूपमा रहेको यो इमानसिंह चोकमा यी सप्तरङ्गी लाइटहरू मात्र नभएर विश्वमै सबैले जान पहिचानका रूपमा लिएको सबैले जान्ने भाषा साङ्गीतिक कार्यक्रम, सङ्गीत यस्तो चाहिँ भाषा हो, सबै विश्वभरिका मानव जातिले केही केही पशु पक्षीहरूले धरी यसको इसारामा चल्ने यो विश्वविख्यात भाषाको रूपमा परिचित यस्तो यो विश्वविख्यात भाषालाई आज इमानसिंह चोकमा त्यो पनि पहिलो वर्षको पहिलो दिनमै र यो साँझमा जुन कार्यक्रमको आयोजना गरेर विशेष गरेर बेलबारी 4 का विशेष उपस्थित रहेर सबैले मनोरञ्जन लिने गरी जुन हेतुका साथ यो कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रमको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। सँगैमा यहाँहरू सबैको आफ्नो उमेर पुस्ता सबैको जे जति उमेर पुगेको छ, जसले विगतका 2081 सालसम्मका नववर्षका शुभकामनाहरू समाजलाई आफ्ना हितैषी साथीभाइहरूलाई जसले दिनुभयो, जसले ग्रहण गर्नुभयो, 82 सालमा केही छोडिनु भयो होला, तर सबैले लिँदै गर्दाखेरि अब आउने दिनहरू हिजो जुन ढङ्गबाट आफूले समाजका निमित्त उत्तरदायी बन्ने शुभकामना सहित आफूले शुभेच्छा प्रकट गर्नुभएको थियो, तपाईँलाई त्यसरी नै ती साथीहरूले तपाईँलाई ठुलो भूमिका निर्वाह गर्नुभयो भनेर जुन शुभकामना दिनुभएको थियो, सोही अनुरूप तपाईँका दिनहरू बिते होला। 81 साल बित्यो, विगतका सालहरू सबै बिते, तर अब आउने सालहरू तपाईँ सबैका विगतका सालहरूभन्दा अझ स्वर्णिम बन्न सकुन्। म मेरो व्यक्तिगत तर्फबाट तमाम उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथिगण, विशेष अतिथि लगायत उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म छोटो थोरै कुरा, यो साङ्गीतिक कार्यक्रम हो, यसमा धेरै यत्रतत्र कुराहरू गरिराख्न त्यति अतिउक्ति नहोला। खैर, यो ब्यानर मैले पढ्ने जुन अवसर प्राप्त गरेँ त्यसमा अत्यन्तै मार्मिक शब्द लेखिएको थियो, जुन थिम क्रिएट गरिएको छ, जसले क्रिएट गरेको म उहाँप्रति हार्दिक नमन गर्न चाहन्छु। बाँच्न र बाँच्न देऊ, यो अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै हृदय विदारक र शब्द रहेको छ। यो कसैले कल्पना भन्दा कल्पना गरेर पनि कसैका निमित्त सुम्पिने भन्दा पनि आफूबाटै केही गर्दा गर्दै कुनै बन्धनमा रहिराखेको जस्तो टाइपको शब्द रहेको हुँदा मलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट मैले त्यो एनालाइसिस गरेँ। जसले क्रिएट गरेको आफ्नो सोच मुताबिक उहाँले क्रिएट गर्नुभएको, उहाँलाई म हार्दिक धन्यवाद र नमन टक्राउन चाहन्छु। यो थिम सहित जुन यो विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरियो, यत्रो हिम्मतका साथ यत्रो ठुलो कार्यक्रम, सम्भवतः मलाई लाग्छ विगतमा पनि कार्यक्रमहरू हुन्थे, तर यतिको ठुलो कार्यक्रम यो इमानसिंह चोकको यो भूगोलमा यो इतिहासमै पहिलो पटक होला जहाँसम्म मलाई लाग्छ। मेरो उमेर आज 42 वर्ष भयो, म यही 4 नम्बरमा जन्मेको मान्छे। केही कतै आफ्नो आर्थिक समृद्धिको बाटोहरू तय गर्दै गर्दा बेलबारी भन्दा बाहिर भएका बेला काहीँ भुलवश छुटे भने फरक कुरा हो, नत्र भने मलाई लाग्छ यो इतिहासमै ठुलो कार्यक्रम रहेको छ। यो कार्यक्रमको मुख्य थिम र जसले यो आयोजना गर्यो ती युवाहरूको सोचका मुताबिक बनेको कार्यक्रम हो। अहिले विशेष गरेर मुलुक अत्यन्तै सङ्कीर्ण अवस्थामा गुज्रिरहेको अवस्था छ। मुलुकको टोटल जनसङ्ख्याको 50% हिस्सा ओगटेको युवाहरू आज हरेक दिन घरमा साँझ परेपछि लुगा प्याकिङ गर्दै बिहानै बेलुकै बस चढेर काठमाडौँ गएर बिहान 3 बजेदेखि उठेर रातिको बिहानको 4 बजेसम्म फ्लाइट खाडी मुलुक, मलेसिया र विभिन्न विश्वका विभिन्न मुलुकहरूमा आफ्नो आर्थिक समृद्धिको बाटो तय गर्नका निमित्त घरबाट बिदा मागेर हिँडिरहेको परिप्रेक्ष्य छ। छिमेकी मुलुकहरू उत्तरमा चाइना छ, दक्षिणमा र पूर्वी पश्चिम भूभागमा भारत छ। मुलुक समृद्धि अत्यन्तै माथि पुगिरहेको अवस्थाका छिमेकी मुलुकहरूको बीचमा यो अवस्थामा गुज्रिरहेको हाम्रो नेपालमा र 50% जनसङ्ख्याको हिस्सा ओगटेको युवा जमात आज मुलुकमै केही गर्नुपर्छ भन्नुको खातिर मुलुकका हरेक तहका अवस्थाहरूलाई निहालेर, चाहे त्यो ब्युरोक्राट्सको सेक्टरमा होस्, चाहे नेतृत्वहरूको सेक्टरमा होस्, उहाँका हरेक गतिविधिहरूका लाई नजिकबाट निहालेर उहाँहरू सबै मुलुकको मेरुदण्डको रूपमा रहेको राजनीति पनि चाटुवाद र भाग्यवादमा आधारित सञ्चालित भएका कारणले तमाम युवाहरू निष्क्रिय बन्दै विदेश पलायन भइरहेको अवस्थामा आज इमानसिंह युवा समूहले यो ठुलो महत्त्वपूर्ण जुन हिम्मत गरेको छ, म यो आयोजक टिमका साथीहरूलाई हार्दिक नमन गर्दै विशेष धन्यवाद सहित उहाँहरूप्रति सम्मान जनाउन चाहन्छु। तपाईँहरूले जुन यो आयोजना गर्ने हिम्मत गर्नुभयो, यो चान्चुने कार्यक्रम होइन, यो गाउँको निमित्त। यो अब भर्खर मात्र, अब मात्रै विकासोन्मुख सहर बेलबारीका दक्षिण उत्तरका बाटाहरू जमिनहरू भरिँदै गएपछि अब सहरीकरण, बढ्दो सहरीकरणको त्यो चरणमा प्रवेश गरेको भूगोल हो यो। यहाँ यतिको कार्यक्रम गर्न चान्चुने हिम्मतबाट हुँदैन कि आफूले घरबाट जग्गा बेचेर लिएर आउनुपर्छ कि बाबाआमालाई फकाएर लिएर आउनु पर्यो। नभए सबै युवाहरू यहीँ मुलुकमा बसिरहेका युवाहरू 50% भन्दा माथि युवाहरू चाहिँ परिवारसँग डिपेन्ड रहेको हुँदा आफू स्वयं डिपेन्डेन्ट नरहेको युवाहरूले हिम्मत गरेको मैले देखिरहेको छु।
सम्पूर्ण युवा भाइ बहिनीहरू, यहाँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र म तिलक प्रसाद राईको तर्फबाट सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। नमस्कार। यो तपाईँहरूको यो कार्यक्रम शान्तिपूर्ण भव्य सफल होस्। मलाई पनि यहाँ तपाईँहरूले निम्तो दिएर सहभागी हुने अवसर दिनुभयो। यो क्लबका ऊर्जाशील सबै भाइ बहिनीहरू र यो इमानसिंह चोकवासी सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज हामी 81 साल छोडेर 82 सालको पहिलो दिनमा प्रवेश गरेका छौँ। यो 2082 सालको उपलक्ष्यमा देश र विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँलाई मलाई लाग्छ सबै फुलन्देको आमा कतिखेर आउँछ र हेरौँला भन्ने लागिराखेको जस्तो तपाईँहरूको मुहार मैले देखिरहेको छु। र अहिले फेरि यो भाषण राशन बिनाको भाषण मान्छेले सुन्दा सुन्दा टाउको फुट्ने बेला भइसकेको छ। त्यसकारण अहिले चाहिँ काम गर्ने, यो काम गर्ने भनेर बोल्ने दिन भएको हुनाले म तपाईँहरूको धेरै यहाँ समय लिन चाहन्न। तपाईँहरूलाई यो स्मृति युवा क्लब, स्मृति फुटबल युवा समूहले जो हिसाबले यो विशेष सांस्कृतिक कार्यक्रम गरेर यो बेलबारी चारवासीलाई मात्रै होइन, यो बेलबारीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आज एउटा सन्देश दिनुभएको छ। आज एउटा तपाईँहरू सबैलाई फ्रेस बनाउनु भएको छ, आनन्द दिनुभएको छ, रमाइलो तपाईँहरूलाई बनाउनु भएको छ। त्यसकारण यो ऊर्जाशील युवा भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा भनाइ छ कि आज नयाँ सालमा हामीले जे गर्छौँ, जे भन्छौँ त्यही पुग्छ, एक वर्षसम्म त्यही हुन्छ भन्ने एउटा भनाइ पनि छ।
अघि म तलतिर घुम्न गएको थिएँ, एउटा चोकमा तास खेल्दै हुनुहुन्थ्यो। मैले उहाँहरू सबैले नयाँ वर्षको शुभकामना दिएर अनि हाँसेर मैले के भने भने कम्तीमा आज यो तपाईँहरूले तास चाहिँ नखेलिदिनु भए हुन्थ्यो नयाँ वर्षमा भनेर भनेको थिएँ। उहाँहरू मलाई हेरेर हाँस्नु। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने हामीले 81 सालमा के के राम्रो कामहरू गऱ्यौँ, के के नराम्रो कामहरू गऱ्यौँ भन्ने कुरा आज तपाईँ हामीले छातीमा हात राखेर समीक्षा गरेर त्यहाँबाट शिक्षा लिएर अगाडि बढ्ने अवसर पनि हो आजको दिन। त्यसकारण म विशेष गरेर सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आजको दिन तपाईँहरूले सबै खुसी हुनुहोस्, सबै रमाउनुहोस् र तपाईँहरूलाई एक वर्षसम्म शुभ फाप्य हुन्छ, सबै तपाईँको जीवन राम्रो हुन्छ। त्यसकारण आज तपाईँहरू कोही पनि झगडा नगर्नुहोस्। घरमा तपाईँहरू सबै हाँसी खुसी भएर जे निम्तिएको छ, हाम्रो घरमा जे खानेकुराहरू छन् अरूको हेरेर अनि त्यही खालको गर्नुपर्छ भन्ने पनि होइन। आफ्नो हात घाँटी हेरेर हाड निम्नुपर्छ भने जस्तै जे निम्दिन्छ सबै परिवारले बसेर रमाएर खुसी भएर आज तपाईँहरू आफ्नो घरमा बस्नुहोस्, खानुहोस् र तपाईँहरू राम्रो सल्लाह गर्नुहोस्। आज तपाईँको छोराछोरी हुनुहुन्छ, हाम्रो छोराछोरीहरू छन्, हामी परिवार छौँ, सबै सल्लाह गर्नुहोस् आजको दिन कि हामी यो हाम्रो परिवारमा हाम्रो नानीहरूलाई सबैलाई पढाउनु पर्छ भनेर सल्लाह गर्नुहोस्। र परिवार पनि हामीले नराम्रो काम कहिले गर्नु हुँदैन, हामीले सधैँ राम्रो काम गऱ्यौँ भनेर आजको दिन तपाईँहरू सल्लाह गरेर अगाडि बढ्नुहोस् भन्ने कुरा तपाईँलाई यहाँ राख्न चाहन्छु। यो सँगसँगै एउटा मेरो स्लोगन छ कि सबैलाई अनिवार्य शिक्षा भन्ने मेरो एउटा स्लोगन छ। यो तपाईँहरूले सुन्नुहोला कि हुनेले पनि नहुनेले पनि तपाईँहरूले अनिवार्य शिक्षा दिनुपर्छ, नानीहरूलाई पढाउनुपर्छ, सक्षम बनाउनुपर्छ, क्षमतावान बनाउनुपर्छ, यो समाजलाई समृद्धि समाज बनाउनुपर्छ, समाजवाद उन्मुख समाज बनाउनुपर्छ भन्ने कुरा यो तपाईँहरूलाई सुझाव दिन चाहन्छु। अर्को कुरा कि यो नयाँ वर्ष 2082ले कि यो देशको ब्युरोक्रेसीहरू, तपाईँलाई थाहा होला, ती ब्युरोक्रेसी र यो देश सञ्चालन गर्ने नेताहरू, सरकार सञ्चालन गर्ने नेताको सद्बुद्धि दियोस्, उनीहरूलाई राम्रो काम गर्ने सद्बुद्धि दियोस्। अहिले नेपालमा के छ भने राम्रो काम गर्ने होइन, नराम्रो काम गर्नेको होडबाजी छ। र तपाईँको ब्युरोक्रेसीहरूले पनि जनताको काम त्यतिकै गर्नु हुँदैन भन्ने खालको एउटा मानसिकता छ। त्यसो भएको हुनाले आजको दिनले ब्युरोक्रेसीमा काम गर्ने साथीहरूलाई पनि जनतालाई स्वच्छ स्वतन्त्र हिसाबले सुशासन दिनुपर्छ भन्ने कुरा सद्बुद्धि दियोस्, यो कुरा राख्न चाहन्छु। र नेताहरू, मन्त्रीमण्डलमा बस्ने नेताहरू कि उहाँहरूले राम्रो मान्छेलाई आज खेद्दै हुनुहुन्छ, नराम्रो नराम्रो मान्छे भेला पारेर यो उत्पात मचाउने जुन खालको अहिले उहाँले काम गरिराख्नु भएको छ, यो पनि उहाँलाई आज 82 सालले सुदबुद्धि दियोस्। र तपाईँलाई भन्न चाहन्छु आज कि 18 घन्टा लोड सेडिङ भएको यो देश तपाईँ हामी अँध्यारोमा बसेका थियौँ, त्यसलाई लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङलाई आज यो देशबाट कार्यकालीन देशबाट निकालिएको छ। यसले पनि के प्रमाणित गर्छ भने यहाँ अहिलेका नेताहरू नराम्रो मान्छे भेला पार्ने अनि कलेक्सन गर्ने यो त होला नि, अरू के हुन्छ? त्यस्तो अहिले डेडिकेटेड तपाईँको जुन बजेट थियो 23 करोड, 23 अरब, अहिले 9 अरब मात्रै उठाउने भएर सेटिङ गरिँदैछ अरे। एउटा छानबिन समिति बनाएर जनताको पैसा खर्च गर्न आँटिँदैछ अरे। यो कुरा पनि सुनिएको छ कि यो बेलबारीवासी, मोरङवासी सम्पूर्ण जनताको तर्फबाट, म तिलक प्रसाद राईको तर्फबाट यस्ता नेताहरूलाई सोधबुद्धि परोस् कि यस्तो काम विकृति विषयमाथि काम गर्ने खालको काम नहोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्तमा यो इमानसिंह चोकमा आज यति भरिभराइ छ, सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मुहार एकदमै चङ्गो देखेको छु मैले, हँसी र खुसीलाई देखेको छु। तपाईहरुको जीवन यो 82 वर्षमा सधैँ तपाईहरु हाँसी खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, समृद्धि र विकास तपाईहरुको होस्, उन्नति र प्रगति होस्। यही देशमा तपाईँ हामीले श्रम गरेर के अहिले हामीले माटो छुन छोड्यौँ, हामी सबै नेता भयौँ, सबै ठुला मान्छे भयौँ, बिकामे भयौँ, दिनभरि तपाईँको चाहिँ गफ लगाउने, तर माटो छुन छोड्यौँ हामीले। माटो छुन छोडेको कारणले आज तपाईँ हामीलाई अनिकाल लाग्नु सुरु गरेको छ। त्यसो भएको हुनाले हामीले अब माटो छुने, यो माटो भनेको तपाईँहरूलाई नभई नहुने यो चाहिँ एउटा प्राकृतिक सम्पदा हो। त्यसकारण अब तपाईँ हामीले माटो छुएर श्रम गरेर हामीले अब कृषि फर्महरू खोल्नुपर्छ। यसतिर पनि हाम्रो सबैले सोधपुछ परोस् भन्ने कुरा राख्दै फेरि पनि यो तपाईँहरूको कार्यक्रम शान्तिपूर्ण सफलतापूर्वक सम्पन्न होस्। युवा स्मृति फुटबल युवा समूहलाई फेरि पनि यति राम्रो कार्यक्रम, यति धेरै तपाईँहरूले मेहनत परिश्रम गरेर यहाँको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, हामीलाई, प्रमुख अतिथिहरूलाई सबैलाई आज रमाइलो गरिदिनु भयो, हामीलाई हाँसी खुसी बनाउनु भयो। त्यसको लागि यहाँका ऊर्जाशील युवा भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद दिँदै यहाँलाई बधाई भन्दै फेरि पनि नयाँ वर्षको सबैलाई शुभकामना दिँदै मेरो कुरा सक्छु। धन्यवाद, नमस्कार।
वास्तवमै राष्ट्रको मेरुदण्ड भनेको युवा हो। युवाले नै परिवर्तन, हरेक परिवर्तनमा युवाकै हात हुन्छ। तर हाम्रो देशमा धेरै दुःखको कुरा र हाम्रो नगरमा पनि हजुरहरूलाई पनि अवगतै होला, धेरै युवाहरू दुर्व्यसनमा परिरहेको हामीले पाइरहेको छौँ। यस दुर्व्यसनमा फसिरहेका युवाहरूलाई हामीले जोगाउनका लागि सचेतनाका कार्यक्रमहरू र उहाँहरूलाई सपोर्ट गर्नका लागि यस्तै कार्यक्रमबाट कसरी हामीले उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ भनेर नयाँ नयाँ रणनीतिहरू गर्नुपर्ने आवश्यक भइसकेको छ। विकास भनेको संरचना बनिनु, रोड बाटो बनिनु मात्र पनि होइन। विकास भनेको चेतनाको पनि विकास हुनु एकदमै जरुरी छ। त्यस कारणले गर्दा हामीले युवाहरूलाई भोलिको दिनमा उहाँहरूको भविष्य उज्यालो बनाउनका लागि हामीले गर्नुपर्ने कर्तव्य हामी आमा बुवा लगायत यस नगरका हामी नगरवासी सबै जुटेर युवाहरूको लागि नयाँ नयाँ कार्यक्रमहरू ल्याएर उहाँहरू जो एकदमै पीडित हुनुभएको छ, उहाँहरूलाई दुःख परेको छ, उहाँहरूलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ। आउने यो 2081 त गइरहेको छ, अब आउने 82मा हामीले युवाहरूलाई जागरुक बनाउनुको लागि नयाँ नयाँ कार्यक्रम ल्याएर अगाडि बढाउनु भन्दै म के भन्न चाहन्छु भने अब हामीले नयाँ युवाहरूको लागि सोच्नुपर्ने दिन आएको छ। जब युवाहरूलाई हामी जोगाउन सक्छौँ अनि मात्र हाम्रो राष्ट्र जोगिन्छ भन्ने भनाइका साथ सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा पनि फेरि पनि यो 2082 सालको मङ्गलमय शुभकामना भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ह्याप्पी न्यु इयर, एकदम नयाँ वर्षको सम्पूर्णलाई शुभकामना। सबैजना आउनु भएको छ होइन? सेउपाखा नयाँ संसार थाम्दैन आसेवारो सम्पूर्ण आउनु भएको छ। आमा बुवा काका काकी मामा माइजू हौ त्यसै गरी अनि हाम्रो अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्ण नयाँ वर्ष 2082 सालको एकदम शुभकामना हुन्छ त। च्यासका बाजे हाय त रमाइलो, हाम्रो आफ्नै ठाउँ आफ्नै गाउँ, रमाइलो गाउँ घर। ठ्याक्कै यहाँ चाहिँ होइन स्मृति इमानसिंह चोकद्वारा चाहिँ आयोजित कार्यक्रममा सम्पूर्ण आउनु भएको छ। रमाइलो गर्नुपर्छ, नाच्ने होइन त। हाउडा गीत हाल्ने हाउनु एकदमै जोरदार हजुरहरूको लागि ताली टाङ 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 टाङ। हौ फेरि म चाहिँ मेरो लागि होइन नि त, हजुरहरूको लागि ताली। हजुरहरू आउनु भएको छ, साथ सहयोगको नि माया सपोर्ट गर्नु भएको छ, हो कि होइन?
लु गीत गाइदियो है त, गीत फेरि कडा गाउँछु नि त म फेरि। 1914 युद्ध लड्दा पाएको मैले तकमा, 1914 युद्ध लड्दा पाएको मैले तकमा, जेठी हुँदा कान्छी ल्याएको जार्खाको ओझोकमा, देउराली बोलेछ ढुङ्गाको, बोर्केलाई मान्छौ जुङ्गाको हो, काट्युला भरू जमैया सेवारो। च्यासका बाजे गीत त कडा आयो कि क्या हो? सम्पूर्ण मेरो साथीहरू हुनुहुन्छ, हेर न नवीन सेती फेरि आम्मा मामा पुरै भोमकेसी जस्तो गरेर यसरी मटक्क परेर बसिरहेको छ त। माझी कान्छा हो नि त फेरि, सन्तोष स्वामीमा गयो भने नि माझी कान्छा भन्ने बित्तिकै गटङटङ मान्छे त यत्तिकै पो त। च्यासका बाजे नयाँ वर्षको शुभकामनासँगै जमाना उल्टो भयो। ऊ बेला के थियो थाहा छ? कसलाई थाहा थियो नयाँ वर्ष आउँदा कहिले बिहान हुन्छ र यहाँ ठ्याक्कै पोस्ट कार्ड ग्रिटिङ कार्ड दिउँ भन्ने? सबैलाई थाहा छ? मैले पनि कता गयो, अघि ल्याइराखेको थिएँ। ए पछाडि पो भयो क्या हो? पहिलाको जमानामा यस्तो थियो यी, हो कि होइन भन्नु त? आफ्नो गर्लफ्रेन्डलाई हो भने ग्रिटिङ कार्ड, साथीहरूलाई छ भने पोस्ट कार्ड। अहिले त जमाना के भयो, राति 12 बजेरै फेसबुकबाट आज happy new year, happy new year girlfriend, happy new year साथी, ह्याप्पी न्यु इयर बाजे बोजू सबै हुन्छ। पहिला हाम्रो जमानामा त यस्तो थियो, फिल्म त अनि हामी साथीभाइ, यो चाहिँ साथीलाई मैले पठाउनु पर्यो भनेर पछाडि शारीरिक हुन्छ नि फेरि थाहा छ, पठाउने पाउनेको नाम, अनि यहाँ शारीरिक यस्तो लेखिन्छ क्या त्यसका बाजेको शारीरिक सुन्नु हो। एकचोटि हजुरहरूको लागि जोरदार ताली टन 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 टन। शारीरिक सुरु भयो त। धान कुटी चामल, वा वा चाहिँ मेरो बाजेले भन्छ माथिबाट, धान कुटी चामल, चामल कुटी पिठो, साथीको माया चिनी भन्दा मिठो। चिनी कतिको मिठो हुन्छ भन्ने कुरो थाहै नपाइले हेर्नु हो नि त। साथीको लागि यो हो। अनि अर्को मेरो गर्लफ्रेन्डको लागि पनि एउटा शारीरिक सुनाइदिन्छु ल। वा वा चाहिँ भन्नुपर्छ है फेरि। तिमी रूप भए म हाँगा। शारीरिक हेर्नु त कस्तो राम्रो, यतिको राम्रो शारीरिक त नेपालमा कसैले लेख्दैन नि। तिमी रूप भए म हाँगा, तिमी भैँसी भए म रागा भन्दै च्यासका बाजे। यो पहिलाको रिमेम्बर सबै साथीहरू पहिला पहिला सबैले हेर्नु भएको थियो, पठाउनु भएको थियो, कहिले बिहान हुन्छ र पोस्टकार्ड पठाउँ भन्ने हुन्थ्यो। अहिलेको जमाना छैन, राति नै फेसबुकबाट अनि टिकटकबाट सबैबाट फेसबुक आदान प्रदान भइहाल्छ, हो कि होइन? मेरी आमैनी होइन इमानसिंह चोकमा त टन्नै मान्छे पो भेला भएका रहेछन् त। सबैजना शुभकामना आदान प्रदानकै लागि होइन त। अब सबैलाई पनि एक मुष्टमा मैले पनि शुभकामना दिएँ है त। आफू सकेन त। जिग्री भनेपछि इमानसिंह चोकमा नचिन्ने कोही पनि छैन। कोही छ त नचिन्ने? सबैको दोकानमा बाँकी खाएको छु, चिनिहाल्छ नि। त्यसको खतरा हो नि त। फेरि हेर्नुहोस् है गीत, हिन्दी गीतलाई नेपाली बनाउने भनेकै जिग्रीले हो नि। गीत सुन्नु भएको छ? अब सुन्ने एकचोटि हजुरहरूको लागि जोरदार ताली टङ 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 टङ। म तिमी बिना बाँच्न सक्दिन, तिमी बिना म बाँच्छु कसरी, किनकि तिमी हो मेरो जिन्दगी। अब कोही हात त सुटीतिर पो जान्छ त, सकेन त that's it. त्यसका बाजे एउटा सारी सुन्ने, सारीको त खाने नै अनुहार फेरि। एकचोटि जोरदार ताली टङ टङ इमानसिंह चोक युवा परिवार क्लबलाई फुल राम्रो गुलाबको, यता वा कता गयो त्यहाँ पऱ्यो त। फुल राम्रो गुलाबको काँडा भए पनि हिरोनी राम्रो सोनी लियोन छाडा भए पनि बाजेको हालकै रमाइलो, नत्र त मायाले संसार थाम्दैन। मैले मात्र भनेपछि सम्पूर्ण आमा बुवा काका काकी मेरो साथीहरू छोरीहरू दिदी बहिनी सबै आउनुभयो होइन त? नयाँ वर्षको शुभकामना है त। खाइके खाइके मर्छु क्या, के भन्छु भन्छु म त सोक परे। त्यो बाटोमा चाहिँ सुके भन्छ, कसैले मिस्यु भन्छ, गीत फेरि करे गाउँछु म, गीत सुनेको छ? ल अब सुन्ने ल त। तेपना ततङ बोना बोतङ केलाई नाना खे, तेपना ततङ बोना बोतङ केलाई नाना खे, चार बसायो सायो सायो सायो। नयाँ वर्षको शुभकामना सबैले पायो। ट्याक्क बाजेको हाउ लु अब एकछिनमा को आउँदैछ अरे? कसको आएन? हाउ फेरि ऊ आउने बित्तिकै केटाहरूले त फेरि के भन्छ थाहा छ? कता हिँडेको बिजुली बालेर स्वाद भएर ब्युटी भएर हट भएर के त हेरेको हेरै, के त हेरेको हेरै, यस्तो राम्री भएर आउँछु नि। आमामामामा, यतिको राम्री त नेपालमा कोही छैन अनि, हो कि भन्नुहोस् त? ला यति भन्दै खात्रो एउटा डान्स हानिदिउँ। आज नयाँ वर्ष, अघि तन्ने चिसो खाइयो, मासु खाइयो, ग्यास्ट्रिक भएको जस्तो छ। ग्यास्ट्रिक डान्स हानिदिन्छु ल। लु यति भनेपछि त म सम्पूर्ण आयोजक टिम, मेरो साथीहरू, दाईहरू, आमा बुवा, काका काकी सम्पूर्णलाई नयाँ वर्ष 2082 सालको शुभकामना भन्दै अब म डान्स हान्छु। आयोजक टिम सम्पूर्णलाई एकदम नाइस टु मिट you. How Rakesh comedy मेरो साथी हो नि त, फेरि उसलाई नचिन्ने कोही छैन नि, राय समालको त भाइ यतिको हेर्छौँ चाहिँ नि, तलै बस न, साथी हो माथि नै आउँछु भन्दै चाहिँ गीत रेडी छु भाइ। लु त मेरो साथी, प्यारो साथी कस्तो हेर्छौँ। एकचोटि जोरदार ताली टङ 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 टङ। सम्पूर्ण आयोजक टिमको लागि, इमानसिंह चोकको लागि सम्पूर्ण आउनुभएको आमा बुवा काका काकी मेरो प्यारो प्यारो साथीहरू भाइ बहिनीहरू भन्दै अब म डान्स गरिदिन्छु ल। आउ नवीन सोल्टी, लठी ल्याउन, लठी खोइ ल्याइएन त, नत्र त मायाले संसार थाम्दैन। हो कि होइन भन्नु त? एकदम खुसी लाग्यो, सम्पूर्ण आइदिनु भयो। मायाले संसार थाम्दैन, यतिको मान्छे देख्दा त नि म त आमामामा खुसीले क्या नयाँ वर्ष। हाम्रो किनले स्टेजमै पो ल्यायो त, स्टेज पछाडि खाने हो नि त यो, यसो नगर्नु ल। मायाले संसार थाम्दैन। सोल्टी, ओ सोल्टी लानु न पछाडि, पछाडि खाने हो नि त स्टेजमा। हेर त मेरो बेजत साँच्ची भनेको कि घरमा चाहिँ नि बुढी पनि डन, म पनि डन, बुढी पनि खतरा रिसाउने, म पनि खतरा रिसाउने। तर म बिहान डराउँछु, बुढी बेलुका डराउँछ। कसरी थाहा भयो? बेलुका हल्का जाँड खाएर गरे भन्ने बित्तिकै सास फेरे पो चुप्पो लागि सुत्छ। मेरो बुढी नि चुप्पो लागि सुत्छ है भन्छु, बोल्दैन त। अनि फेरि बिहान उठ्ने बेलामा राति के खाना आएको थिएँ भन्छ, म बोले पो।
झ्यापे झरेको हुँदो रहेछ, म पनि सुते जस्तो गरेर आँखा चिम्म गरेर सुत्छु क्या। सोल्टीले बेचत गर्दै गयो। अब सबैको अगाडि सेन्टेर नाच्ने बेला चाहिँ नखाउनु, एकछिनमा सकेर खाउँ भने त्यो स्टेपमै ल्याइदियो। सोल्टी कडा भएपछि यस्तै मायाले संसार थाम्दैन। सम्पूर्णलाई एकदम नयाँ वर्ष 2082 सालको शुभकामना भन्दै नमस्कार, धन्यवाद। एकचोटि हजुरहरूको लागि जोरदार ताली टन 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 ट्यास्क बाजेको धन्यवाद भन्दै म्युजिक रेडी हो। अब यस्तो राम्रो साउन्ड सिस्टम दिने मेरो साथीहरू हुनुहुन्छ कि आफ्नै साथी हो, फेरि साथी पनि के भन्नु, काकाको छोरा भाइ दाजु भाइ हो नि त फेरि। ल मिठो गीत, धन्यवाद, नाइस टु you.
छोरीकै छ, मलाई छ।
कोही पनि छैन।
संसारमा मलाई छोडिदिनु कसै छैन। ठिक्क बनाउँछु धरतीको भार बनाओस्, बनाओस्।
गएको त होइन रहेछ। कता कता हुनुहुन्छ? ए बाबा हो मेरो इष्टमित्रहरू, सन्चै हुनुहुन्छ? ए अघिदेखि फुटलेन्द्रको आमाले कुरिरहनु भएको रहेछ, म त ढिलो भए I'm so sorry, उठ बसे गरिदिन्छु। सन्चै हुनुहुन्छ? ए बोलेको मात्रै सुन्छु, केही देख्दिनँ त। होइन, किन बत्ती बालेर पनि केही देख्दिनँ त, के भएको? ए कालो चस्माले हो। ए त्यसका बादे अघि टिकटक बनाएको के कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ भन्ने गीतमा चस्मा लाउँदै टिकटक बनाएको त बिर्सेछु। चस्मा खोलौँ त। फुलेन्द्रको आमाको चस्मा त्यत्तिकै कहाँ खोलिन्छ त, ताली बजाइदिउँ न ताली। ल मेरो चस्मा अलक्षिणा किर्ना जस्तो जाने भने आइपुग्छ। कस्तो मान्छे राकेश हो कि माया पनि लाग्छ, घरिघरि त गाला रन्काइदिउँ जस्तो रिस उठाउँछ। याङ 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 गरेको गरेको। अब यो ताउली पनि फुकाल्नु पर्ला हो कि होइन? फुलेन्द्रको आमाको रूप नै एउटा त छेकिँदैछ, यो पनि खोलिदिउँ। ओए होए ल ताली बजाउनु त फुलेन्द्रको आमाको उद्घाटन हो। के हेरेको खान्छ तलतिर तलतिर, यत्तिकै बिरालोले मुसा झुके जस्तो गर्छ त। मान्छेले यहाँ पेटीकोट नलाएर टेन्सन भएछ, उसलाई मजा आएको रहेछ। चिम्से आँखा भए पनि मन त पापी रहेछ। ल राकेश, ए ल म त बोल्दा ए कति धेरै आउनु भएको रहेछ, म त खुसीले त। लु सबैलाई सेवा है, सेवा र जोजोलपा झरले तासीदेले राम राम जय मासी, सबैलाई एकैमुष्टमा नमस्कार। ओहो राम्रा राम्रा सरहरू फेरि त अगाडि हुनुहुँदो रहेछ। हेलो के छ सरहरू, आरामै? ल राम्री केटी देखेको सर मस्केर यस्तै बस्छु बस्छु सर। अनि कस्तो छ त तपाईँहरूलाई? ठिकै छ, सन्चै हुनुहुन्छ र त यहाँ आउनु। यहाँ यता मेरो सम्धिनीहरू पनि आउनुभएको रहेछ। सम्धिनी के छ? ठिक छ? के के ओछ्याएर बस्नु है, अहिले फेरि पेट धारिन्छ र भुर्तुतु हुन्छ कता। अनि भुइँमै बस्नु भएको रहेछ ओछ्या। ए उतापट्टि त चार पाँचजना सौताहरू पनि पो आउनु भएको रहेछ। मेरो सौताहरू पनि ठिकै छ, म फेरि सौतै भए पनि आरिस गर्दिनँ कि राम्री मान्छे अर्काको आरिस गर्दैन हो कि होइन? हो भने हो भन, होइन भने इङ्ग्लिसमै नो भन भन्ने जस्तो राम्री मान्छे आरिस गर्दैन। ए यता त मेरो देउरानी पनि आउनु भएको रहेछ। घरमा आउँदा त मसँग बात थियो, अहिले त मेरै कार्यक्रम हेरेर आउनु भएको रहेछ। एनिवे रमाइलो भएको छ कि छैन? नहोस् पनि कसरी त म पो ए यसो गाजल लिपस्टिक लाउँदा ढिलो गयो, नत्र हाम्रो ड्राइभरले लास्टै मजा एकदमै राम्रो कार्यक्रम गरेर गइसक्नु भयो होइन? त्यहाँ आएर म पनि पटुकी लुङ्गी खुस्कुन्जेल नाचौँला भनेको ढिलो भयो। अनि सुन्नु न, नयाँ वर्षको सबैलाई शुभकामना। टेन टु you, के टेन टु you भनेको? ए सेम टु you, म त टेन टु you सुन्छु क्या। बुढेसकाल लागेको कानले पनि काम गर्दैन, त्यही माथि हेर्नु न यत्रो यत्रो सुन। नबोल्दा बिच बिचमा नबोल्ने गाला रन्काइदिउँला म, तालो गर्दै बोल्नुपर्छ हो कि होइन? आज रमाइलो गर्नुपर्छ। फुलेन्द्रको आमाको डान्स हेर्नुहुन्छ कि हुन्न? खासै राम्रो नाचमा त चुप लाग कोइलीको ठुली फुपू, कति नजान्ने जस्तो त्यतिको राम्रो गाउने मान्छे त नेपाल आइडलमा गएको भए हुन्थ्यो ठुली। एनिवे केही छैन, आज अलि अघि इन्द्र भगवान्जीलाई फोन गरेको 1-1.5 घन्टा चाहिँ पानी नपारिदिनुहोस् है। आज हाम्रो बेलबारीमा चाहिँ कार्यक्रम छ, म पनि जान्दैछु भनेर भगवान्लाई भनेको छु, पानी पर्दैन होला हो कि होइन? तर पनि ठिकै छ, पानी पर्दैन, तर झिमिक्क झिमिक्क बिच बिचमा बिजुली चाहिँ चम्किँदैछ। त्यो बिजुली पानीको लागि होइन कि मेरो सेल्सी जवानी देखेर भगवान्ले फोटो खिच्छ। भगवान्ले फोटो खिच्छ भनेको यता फेरि अर्को किर्न राम्रो के छ काम छ, ठिकै छ, खिच एङ्गल मिलाउने अलि नाइटोमा चाहिँ जुम गर है कान्छ। नाइटो भनेको हाँस्छ, नाइटो भन्दा हाँस्छ कसरी? मेरो नाइटो म देखाउँछु, उनीहरू लजाउँछ। यस्तो छ। ए नाइटोको कुरा त गऱ्यो, साँच्ची इङ्ग्लिसमा नाइटोलाई के भन्छ सर? नाइटोलाई के इङ्ग्लिसमा के भन्छ? हेर्नु न, मलाई त सिधै I love you ठोक्छ। तपाईँलाई पनि I love you? आज त तपाईँलाई त बुहारीले नै खुसी पार्छ, म जान्दैन। I love you to सबैलाई, मेरो पनि I love you. है नयाँ वर्षको दिन आज मेरो यस्तो नयाँ वर्षको दिन यति राम्रो सुरुवात भएको छ, तपाईँहरूको यति धेरै नयाँ आशीर्वाद सँगसँगै सोध्नै बिर्सेछु। डान्स कस्तो लाग्यो हजुरहरू? यता कस्तो लाग्यो फुलेको आमाको डान्स? ठिकै हो नि। अनि यता चाहिँ कस्तो लाग्यो? बिचराले फेरि एउटा चुप्पा गर्नुभयो, दाँतै फेरि गिजा मात्रै। त्यसै त देखेको त रजनीगन्धा होला। I love you फुलेको आमा राम्रो कि डान्स राम्रो रे? ए के गर्नु दिदी बहिनीहरू, पहिला जमानामा त साँच्चीकै राम्रो नाच्थे के, अहिले पो बुढी भएर दिदी खासै राम्रो नाच्न जान्दैन। तैपनि यतिको त काम चलाउ डान्स ठिकै छ हो कि होइन? तर डान्स मात्र होइन, फुलेको आमा मान्छे पनि ब्युटिफुल सेक्सी हो कि होइन? लोभ नगरी हो भनौँ न। किन तपाईँहरू नराम्रो छ भन्दैन रिसाएको? हेर्नु न, भगवान्ले फुर्सदमा बनाएको, तपाईँहरूले हिँड्नु झ्याउ लागेर भगवान्ले बनाएको त म राम्री छु भनेर भनिराख्नु सोधिराख्नु पर्दैन होला कि साइला? किनभने मेरो एउटा धेरै राम्री छु भन्ने के दाजु, सासातिर पहिला गएको मान्छे हो भनिरहन जरुरी छ त। आजै ताल परे, आजै यहाँ तिन चारजनाले लान्छन् हो कि होइन? को को माया लाने हात उठाउनु त। फेरि उता हात उठायो, मलाई फेरि मन पर्यो यहाँ कोट लाउने हाम्रो सर। गाला पनि कति पुक्क पुक्क मुस्ताङको तपाईँ हो सर, भुँडी यत्रो छ नि तपाईँ के? I love भुँडी। ठिकै छ, मान्छे त यस्तै हो, मन त एकदमै अब यस्तो। अब के गर्नु, रूप रङको धेरै चर्चा गर्नु हुँदैन। पानी के गर्दैछ, छिटाउँदैछ कि छैन? यतिजना मान्छेले त आकाशमा यसरी डुलो त बन्दै गरिदिन सक्नु हो कि होइन? आत्तिनु हुँदैन, यत्रो गर्मी मौसम छ, अलिअलि पानी पऱ्यो भने त सहनुपर्छ, कोही पनि नजानु हुन्छ। गर्मी पनि यति गर्मी छ, नचुइने ठाउँबाट पनि पसिना चुइँदैछ क्या दिदी। मलाई मात्रै गर्मी हो कि सबैलाई? फेरि यही बेला मेरो काखी पनि हुन्छ। अस्ति दसैँमा नुहाएको यति छिटो जिउ चिलाउँछ, 6-7 महिनामा छिटो छिटो नुहाउँदा नि जिउ चिलाउँछ। एनिवे ठिकै छ, गर्मीले एकातिर पसिना छ, अघि त गोरीमा गोरी थिए, पसिनाले गर्दा अहिले त अनुहार चाहिँ कालो, घाँटी चाहिँ क्रिम बगेर सेतो हुन थालेको जस्तो हो बहिनी। ठिकै राम्री देखेको छ, म त राम्री हो भनिराख्न पर्दैन, त्यही भएर मेरो घरमा के जेठानी देउरानीले एकदम आरिस गर्छन्। त्यही भएर कोहीले पो एकजना बहिनीले भनेको थियो नि, छोरी मान्छेको खुट्टा तान्ने कसैको काम रहेनछ, खालि टिकटक हेऱ्यो के के हेऱ्यो अनि खन्दा छोरी मान्छेको खुट्टा तान्ने। त्यस्तै हो, म यति राम्री मान्छे के भयो? पानी परेको हो, नजाउ पर आउरा तिम्रो मजु मेरो छ र सिमसिमे पानीमा झ्याङले बैमान गर्छौ कि जिन्दगानीमा। म आत्ति गए सल्ल बल्ल के भयो के भयो, भुइँचालो गए जस्तो त मगुर हुन थाल्यो। केही हुन्न के बस्नु?
परेको हो साँच्चीकै छैन, पानी परेको छैन। What is this everybody पेरिङ गरिराख्नु भएको छ। उताको त पानी झर्न त रोक्यो होला, आफ्नो फेरि सिजन रोकिएन। फेरि सिजन एकातिर बगिरहेको छ, सिजन फेरि बहिनी यसो गर्छ, सिजन चुलेको होइन कि मामरी मात्रै हो। उता अर्को बहिनीले बुझिसक्नुभयो, यता के गर्नु गाह्रो छ कि सिजन झुन्डेको हो कि बुलाकी झुन्डेको केही थाहा पाउँदिनँ दिदी बहिनीहरू। बुढेसकाल लाग्यो। डान्स कस्तो थियो? जेसुकै होस्, अब पानी पर्दैछ, अब घर जाउँ है। सम्झेकोले पानीले त्यस्तो गर्दैछ त साउन्ड सिस्टमहरू पनि बिग्रिने सम्भावना देख्दैछु। ऊ माथि त यत्रो बाकसहरू दराजहरू तल झारिसके। अब यो पानीले पनि गर्न गऱ्यो बालाराम, पानी पारेर दुनियाँलाई ढाकेर। फेरि एकातिर यिनीहरूको हल्ला, आफ्नो आफ्नो छ यहाँ समस्या। अब म पनि जान्छु ल। अनि पानी त पर्ने के गर्नु, तपाईँहरूलाई पनि एकदम मनमा आतस पातस भयो। मैले तपाईँहरूलाई हेर्दाखेरि म आफै आत्ति गएको छु। अब हुनु छामा त यहाँ पनि पो रहेनछ। ठिक्क मेरो बुद्धि, तपाईँहरू चाहिँ भिज्दैछ, म चाहिँ बचिरहेको छु भनेको त झन् मेरो त भ्वाङ भ्वाङ छ। ठिक्क पऱ्यो मलाई। अनि उस्तै नै छ त, यो कसले बनाएको घर हो, खाँबो मात्रै गाह्रो छ, खाना सानो केही रहेनछ। पानी त रोकिजान्छ नि, मैले भनेको हो कि होइन? आत्तिनु हुँदैन, नयाँ वर्ष हो, अलिकति शीतल होस् भनेर मात्रै अलिअलि पानी परेको हो कि, तर पनि ठिकै छ। अब म पनि जान्छु, आज यतिकै भइहाल्यो। नमरे बाँधे कानाले साँच्चै अर्को साल भेटौँ ल। अझै बस्छ। यो गीतले त जहाँ भन्दैछ क्यारे, बिच बिचमा म बोल्नु दिँदैछ। खै जान्छ जुत्ता ल्याउँदा म तलतिरै झरेर कुरा गर्नु पर्यो, मैले सुनिनँ। म तपाईँसँग गफ गर्न आउँछु हुन्छ। यो पानीले खोजेको जुत्ता पनि ठ्याक्कै किनामा जस्तो गनाउँछ। उता कान्छ, यो पानीले खोजेको के हो?